देवभूमिको वरपर र सेरोफेरोमा बसोबास गरी यस युकेमा आएर तपाईँहरूले जुन बसोबास गरी जुन संस्था सञ्चालन गर्नुभयो, यो संस्था सुन्दा र सायद आफै उपस्थित हुँदा ज्यादै खुसी लागेको छ। दुःख र सुखमा समाजको ठुलो भूमिका हुन्छ र महत्त्व पनि हुन्छ। त्यस कारणले त्यसमा तपाईँहरू जानकारी हुनुहुन्छ। परदेशको भूमिमा आएर तपाईँहरूले देशको लागि, आफ्नो छिमेकीहरूको लागि जुन सक्दो सहयोग गर्नुभएको छ, त्यसको लागि मेरो तर्फबाट धन्यवाद। श्री पञ्चकोश भगवान्ले परदेशमा हुने तपाईँ र तपाईँको परिवार र गाउँमा हुने सम्पूर्ण परिवारलाई रक्षा गरून् र आजको यस कार्यक्रम भव्य र सभ्यका साथ सम्पन्न होस् र तपाईँहरूको परदेश जीवन सुखमय बितोस् भन्दै यही अन्त्य गर्छु। धन्यवाद।
खेम विष्णु थापाज्यू, संस्थाका अग्रज व्यक्तित्वहरू, कलाकार भाइ बहिनीहरू, अनि आज पञ्चकोश समाजको जिम्मेवारीबाट निवर्तमान हुँदै गर्दा
माथि डाँडैमा पानी पर्न लागेको छ, उही पुरानो दिनको झल्को आएको छ, उही पुरानो दिनको झल्को आएको छ। सबैजना इन्जोय गरौँ है, अगाडि आउनुहोस् है। हजुरहरू त लजाए जस्तो लागिरहेको छ है मलाई। ओके, thank you. अर्को गीत गाउँछु, दिदी नजानुहोस् है, अब अर्को गीत गाउँछु।
सुन भनौँ कि फुल भनौँ, भनौँ कि फुल भनौँ, कि सङ्गीतको धुन भनौँ, गण्डकी पश्चिमतिर गण्डकी, पूर्वतिर कोशी छ, साँच्चै राम्री हो कि कुन्नी, मेरै हेराइ दोषी छ। साँच्चै राम्री हो कि कुन्नी, मेरै हेराइ दोषी छ, मेरै हेराइ दोषी छ।
उकालो।
आइछिन्दा साँच्चै